दर्शकवृन्द स्वागत छ। विवादित बनिरहेको विषय पल शाह र नाबालिग गायिकाको विषयले निकै नै चर्चामा तानिएको थियो। यो विषयले धेरै व्यक्तिहरू दुई धारमा बाँडिएका छन्। एउटा भन्छन् पल शाह ठिक छन् भन्ने, अर्का थरी भन्छन् पल शाहले गलत गरेकै हुन्, तर कानुनले के व्याख्या गर्छ यो विषय भोलि कानुनले छुट्याउने नै छ। अहिले वास्तवमा कानुनी आधारहरू के के छन्, कसरी यो चल्छ अथवा यो जुन घटनाले कस्तो मोड लिन्छ भन्ने विषयमा हामी छलफलको क्रममा छौँ र यो छलफलको क्रममा हामीले निम्त्याएका छौँ इन्द्र कालीकोटे, जो कानुन व्यवसायी पनि हुनुहुन्छ र धेरै बोल्दै पनि आउनुभएको छ यो विषयमा। यसले चाहिँ वास्तवमा कानुनी पाटोमा पल शाहले न्याय पाउँछन् अथवा नाबालिग गायिकाले न्याय पाउँछिन्, यो विषय भने हामी छलफल गर्नेछौँ। र यहाँहरूलाई पनि वास्तवमा धेरै व्यक्तिहरूले बोलिसक्नु भएको छ। मेरा दर्शकहरूलाई पनि मैले यो विषयमा वास्तवमा कानुनले के भन्छ भनेर चाहिँ बुझाउने प्रयास गर्नेछु। आजको यो अन्तर्वार्ता यही सेरोफेरोमा रहनेछ। कसैको पक्ष अथवा विपक्षमा रहेर हामी कुरा गर्ने छैनौँ। कानुनी बाटो अथवा पाटो कसरी जान्छ, कताबाट जान्छ, यो विषयमा छलफल गर्नको लागि हामीले निम्त्याएका छौँ इन्द्र कालीकोटे कानुन व्यवसायीज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँहरूको टिमलाई, नमस्कार।
जस्तो यहाँले हेर्दै पनि आउनुभएको छ, बोल्दै पनि आउनुभएको छ र कता कता पल शाह अलिकति निर्दोष छन् कि भन्ने यहाँका अभिव्यक्तिहरू पनि सुन्नमा कतै कतै पाइयो। वास्तवमा यो सही हो?
ठ्याक्कै निर्दोषै छन् भनेर चाहिँ मैले भनेको छुइनँ। घटनाको प्रकृतिले होइन, घटनाक्रमले जुन चाहिँ उजुरी दर्ता भयो, एक वर्षपछि भन्ने कुरा आछ, 2 वर्षपछि भन्ने आछ, त्यसको आधारमा चाहिँ केही हदसम्म केस फितुलो भएर होइन, दोषी नै हुन् भने पनि यो खालको चाहिँ हुन्छ होइन, उनलाई चाहिँ अलिकति हल्का हुन्छ कानुनी रूपमा भन्ने मात्रै अभिव्यक्ति हो। ठ्याक्कै उहाँ चाहिँ लाई चाहिँ त्यस्तो हुँदैन भनेको चाहिँ मैले जहाँसम्म छैन जस्तो लाग्छ।
जस्तो हजुरहरूले नै बसेर बनाएको कानुन, कानुन व्यवसायीहरू नै बसेर बनाएको कानुनमा एक वर्षको हदम्याद तोकिएको छ, अनि त्यो एक वर्षको हदम्यादमा चाहिँ कतै हुँदैन अथवा किन ढिलो गरिस् भनेर भन्न पाइयो त कसैलाई?
यहाँले प्रश्न गर्नुभयो, यहाँहरू नै बसेर बनाउनु भएको कानुन भन्नुभयो, यसमा चाहिँ अलि म असहमति भएँ। कारण के हो भने, कारण नम्बर 1, कानुनविदहरू बसेर बनाएको कानुन हो भने कानुन सबैको चित्त बुझ्ने हुन्थ्यो होला, एक नम्बर। दोस्रो नम्बर, यी नपढेका रोगी नेताहरूले बनाएको कानुन हो होइन, त्यतातिर नजाउँ, विषयवस्तु अर्को भएकोले। त्यो कानुन भएको कारणले कानुनमा केही कुरा राम्रो पनि छ होइन, तर यसलाई मैले भन्न खोजेको चाहिँ कहाँनिर हो भने यो कानुन राम्रो या केही फितुलो नराम्रो जे जे भए पनि, तर यसलाई प्रयोग गर्ने सिस्टम तरिका चाहिँ अहिलेको यही केसबाट पनि यसलाई प्रयोग गर्ने तरिका चाहिँ अलिक फरक भइदियो होइन। जस्तो सत्य घटना चाहिँ दबिएर बस्ने होइन, असत्य घटनाहरू चाहिँ बाहिर अलिक छ्यापछ्यापी आयो कि भन्ने आशय मात्रै हो। मैले पहिले पहिले व्यक्त गरेका शब्दहरू भावहरूले पनि त्यो बताउँछ। यहाँहरूलाई छर्लङ्ग हुन जरुरी छ होइन, छर्लङ्ग हुन आह्वान पनि गर्दछु मैले, त्यो एउटा। अनि अर्को कुरा यहाँले भन्नुभएको, तपाईँहरू जस्तै बसेर बनाउनु भएको भन्नुभयो, त्यसमा चाहिँ फेरि पनि असहमतै जनाएँ।
जस्तो अहिलेको यो जुन पल र एउटा नाबालिग गायिकाको जुन एउटा विवाद चलिएको छ, मुद्दा परेको छ पल शाह विरुद्ध, एउटा नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको भन्ने आशयको जुन एउटा मुद्दा परिसकेपछि, दुई ठाउँमा मुद्दा परिसकेपछि यसले अलिकति सामाजिक विचलित, समाजलाई पनि विचलित बनाएको छ। कोही पक्षमा छन्, कोही विपक्षमा छन्, कोही नारा जुलुस पनि गर्दैछन्, नाराबाजी पनि गर्दैछन्, पल शाह साँच्चै पनि न्याय पाउनुपर्छ पनि भनिरहेका छन् भने कसैले यो विवादमा नाबालिग गायिकाले पनि जस्टिस पाउनुपर्छ भनेर पनि लागिरहेका छन्। कानुनले पल शाहलाई कसरी हेर्छ अथवा नाबालिग गायिकालाई कसरी हेर्छ?
यो विषयमा चाहिँ कस्तो छ भने, कसरी हेर्छ भन्दा पनि घटना के हो, हाम्रो देशको वास्तविकता के हो होइन, हाम्रो देशका जनताले, हाम्रो देशका कानुन व्यवसायीले, हाम्रो देशका नेताहरूले खोजेको व्यवस्था चाहिँ के हो, त्यतातिर जान्न जरुरी छ। अलिकति मैले जोडेँ, यो मैले भन्न खोजेको चाहिँ कहाँनिर भने, यो वास्तविक, अघि पनि मैले भने नि, वास्तविक घटना चाहिँ लुकेर बस्ने अनि यस्ता कुराहरू चाहिँ अलिकति बाहिर आउने, ए कानुनलाई नै दोधारे बनाइदिने खालको। यहाँले भन्नुभयो पल शाहको हकमा के हुन्छ होइन, समीक्षा गायिकाको हकमा के हुन्छ भन्ने कुरा। मैले भन्न खोजेको कहाँनिर भने, यदि कानुनलाई राम्रो ढङ्गले प्रयोग गर्ने हो भने, सही ठाउँमा प्रयोग गर्ने हो भने यसरी मिडियाबाजी होडबाजी गर्ने होइन, यो मिडियाकर्मी साथीहरूले पनि अलिकति लचिलो भएर यसलाई प्रयोग गरिदिनु हुन होइन। यसको पनि छुट्टै कानुनी पाटो छँदैछ, प्रेस होइन, प्रेस ऐनहरू हुन्छ होइन, होइन र?
हजुर हजुर
त्यही आधारले बसेर यहाँहरूले पनि भूमिका खेलिदिन अनुरोध गर्छु होइन, मिडियाकर्मी साथीहरूलाई पनि। अनि अन्य यहाँ चाहिँ जस्तो पल शाहको पक्षमा यस्तो हुनुपर्छ भनेर भन्नेहरूलाई पनि म के भन्छु भने त्यो भन्नुभन्दा पनि कानुनमा हाजिर भइसकेको कुरा होइन, कानुनमा जाहेरी दर्ता भइसकेको कुरामा चाहिँ त्यसो नगरिदिनु हुन अनुरोध गर्छु।
हजुर
कारण के हो भने त्यसो गर्दाखेरि अन्यत्र र कानुनलाई पनि अलिकति दोधारेपन क्या, कानुनलाई पनि न्याय दिनलाई दोधारे पनि यो चाहिँ यस्तो हो भन्ने त्यो पक्ष विपक्ष हामीले बाहिरको मान्छेले तपाईँ हामीले गर्ने होइन। त्यो चाहिँ कानुन जुन क्षेत्र अधिकारभित्र रहन्छ त्यो क्षेत्र अधिकारले निश्चित ढङ्गमा कानुनलाई टेकेर छानबिन गर्न पाउनुपर्छ र दोषी छ भने कारवाही हुनुपर्छ। निर्दोष व्यक्तिलाई फसाउन खोजिएको छ भने त्यसलाई त्यही खालको न्याय, न्यायोचित ढङ्गले न्याय हुनुपर्छ। त्यो चाहिँ काम गर्नलाई क्षेत्र अधिकारभित्र रहेको कानुनलाई दिनुपर्छ। जे जस्तो छ छँदैछ। हामीले अहिले कसैले कसैको पक्षमा बोलेर हुने कुरा के पनि छैन होइन। त्यो भएको हुनाले एउटा पाटो त्यो। अर्को पाटो यहाँले भन्नुभयो अब गायिकाको पक्षमा के हुन्छ, अलिकति मैले चाहिँ भन्न खोजेको के हो भने मैले पहिलेका अभिव्यक्तिहरूमा पनि धारणा प्रष्ट भइसकेको हुनुपर्छ, यहाँहरूलाई म जानकारी गराएँ। फेरि मैले भन्न खोजेको चाहिँ कहाँनिर भने गायिकालाई त्यस्तो खालको जबरजस्ती कराउने पहिले नै परेको हो यदि भने पहिले नै उहाँले चाहिँ जाहेरी दर्ता गर्नु पर्थ्यो, एक वर्ष किन कुरियो भन्ने मेरो प्रश्न होइन।
हजुर।
अनि यो विभिन्न आइरहेको छ नि, अब यो घटनाक्रमहरूमा त विभिन्न कसले के अडियो सार्वजनिक गरेको छ, कसले के अडियो सार्वजनिक गरेको छ, यो चाहिँ कानुनी रूपमा यो चाहिँ अलिकति सही भएन भन्ने हो मेरो अभिव्यक्ति, अरू के पनि होइन।
प्रमाण सार्वजनिक गर्न नपाउने?
होइन, प्रमाण सार्वजनिक कसले गर्ने भन्ने कुरा पनि त हुन्छ नि, होइन र? होइन, अब अरू प्रमाण सार्वजनिक गर्नलाई अरू मान्छेलाई उचाल्ने, अर्को चाहिँ के अरे पल शाहको चाहिँ भनौँ न उहाँको आफ्नो मान्छे होइन, उहाँसँगै काम गर्ने एकाउन्टलाई कुरा गर्न लाउने अनि अर्कोलाई कुरा गर्न लाउने, यो त कानुन सम्मत हो र होइन होला नि। कानुन सम्मत परेका कुराहरू क्षेत्र अधिकारभित्र रहेर कानुनले होइन, पुलिस प्रशासनदेखि लिएर अदालतले, सम्मानित अदालतले निर्णय गर्न पाउने, सरकारी वकिलले चाहिँ के अरे एउटा खालको अनुसन्धान अगाडि बढाएर जान पाउने अधिकार होइन र? अरूले बोलिरहनु पर्छ
त्यसो भए त पल शाहले गलतमाथि गलत गरे भन्दै हुन्छ तपाईँ।
होइन। पल शाहले गलत गरेको भनेको छैन मैले, कसैलाई यहाँ कसैको पक्ष विपक्षमा कुरा गरेको छैन मैले। मैले भन्न खोजेको यो लाई चाहिँ कानुनलाई चाहिँ दोधारे रूप क्या, यो चाहिँ के हो भन्ने अर्कोले अर्को बोलेको छ, अर्कोले अर्को बोलेको छ, समीक्षाले यो गरे भनेको छ, अर्कोले अर्को, यो भन्न चाहिँ जरुरी छैन क्या। कानुनमा आएको कुरा कानुनमा न्यायोचित ढङ्गले कानुनलाई अनुसन्धान गर्न दिने कि नदिने भन्ने कुरा हो होइन।
प्रमाण जुटाउन पाउने कि नपाउने त?
प्रमाण जुटाउन पाउने, प्रमाण के अरे न्यायालय छैन, न्यायालय छैन, न्यायालय जानु पर्यो नि त।
अदालतभित्र मात्रै जानुपर्छ भन्ने हो त। कहिलेकाहीँ न्यायालयले नदेखेको, प्रहरीले नदेखेको, वकिलले नदेखेको कुरा पनि त मिडियाले देखाएको हुन्छ नि।
ठिक छ, मिडियालाई मैले त्यो कामै नगर्नु भने होइन, तर मिडियामा पनि त तपाईँको अब पल शाह चाहिँ के अरे छुटिहाल्ने भनेर कानुनी पाटोमा अनुसन्धान हुँदैछ। कहाँ के अरे अहिले के आएको छ भने एउटा मिडियामा यदि त्यो फेक हो भने त्यही अनुसारको उहाँहरूलाई पनि कारवाही हुनुपर्छ। हो, कानुनलाई नै मान्ने हो भने, होइन भने उहाँ चाहिँ के अरे चाहिँ ढरोटीमा छोड्दै हुनुहुन्छ। यो कस्तो खालको मुद्दा, यो जबरजस्तीकरण होइन, एकछिन न, जबरजस्तीकरणको मुद्दामा कस्तो खालको चाहिँ सेन्समा, कस्तो खालको दफामा, कुन दफामा चाहिँ ढरोटीमा छुट्ने भन्ने हुन्छ होइन?
होइन, गलत गरेकालाई कारवाही गर्ने प्रक्रिया कानुनले बनाएको पनि छ होइन। ल यही कुरामा बुझौँ न त, धरोटीमा छुट्नुहुन्छ कि छुट्नुहुन्न?
ढरोटीमा छुट्नुहुन्न, ढरोटीमा छुट्ने भन्ने हुँदैन जबरजस्तीकरणको।
त्यसो भए पूर्वपक्षका लागि जानुहुन्छ पल शाह?
पूर्वपक्षको लागि अब अहिले हामी यो यतातिर अब जस्तो कानुनको कुरा गर्दाखेरि होइन, यो परिच्छेद करनी सम्बन्धी कसुरको जबरजस्ती करनी ऐनमा फौजदारीमा चाहिँ तपाईँको के लेखिएको छ भने अब अहिले हामीले सुने बमोजिमको है, म ठ्याक्कै भन्छु, अहिले अन्यतिर नजाउँ, जुन गायिका भन्ने पीडित हुनुहुन्छ, उहाँले जाहेरी दर्ता गर्नुभएको छ। उहाँको हकमा हामीले तपाईँहरूकै मिडिया मार्फत सुनेको उमेरको आधारमा म कुरा गर्दैछु। त्यो चाहिँ हो के भन्दा उहाँको उमेर चाहिँ अहिले सार्वजनिक भएको उमेर, हामीले थाहा पाएको उमेर, मैले उहाँको जन्म दर्ता पनि हेरेको छैन, नागरिकता पनि हेरेको छैन, कुनै पनि के अरे सर्टिफिकेट प्रमाणपत्र हेरेको छैन होइन।
नागरिकता बनेकै छैन।
जे होस् डट डट जे होस् त्यो चाहिँ कानुनी बाटोमा सम्मानित अदालतको क्षेत्र अधिकारलाई छोडिदिएँ।
हजुर
मैले अहिले यो सुनेको तपाईँहरूबाट सूचना पाएको आधारमा को चाहिँ कुरा गर्दा 16 वर्षदेखि 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेर भएको महिला भए 10देखि 12 वर्ष भनेको छ होइन।
हजुर
अब स्वास्थ्य परीक्षणको रिपोर्टहरूमा पनि के के आएको भन्ने कुरा छ, त्यतातिर ठ्याक्कै अहिले यति हुन्छ भनेर नभनौँ। यो चाहिँ अहिले फेरि यो पनि नपरोस् कि दर्शकवृन्द आम नागरिकहरूलाई र आम बुद्धिजीवीहरूलाई पनि नपरोस् कि यो ठ्याक्कै चाहिँ फेरि इन्द्र सरले चाहिँ यति चाहिँ उहाँलाई चाहिँ भइहाल्छ कारवाही भन्ने पनि नपरोस्।
हजुर
यदि यो कसुरभित्र उहाँको सबै कुरा अनुसन्धान गर्ने क्रममा सबै प्रमाणहरू जुटेको आधारमा यो हुनसक्छ।
हजुर।
हजुर, यही हो,
जस्तो अब 16 वर्षभन्दा तल भयो भने के हुन्छ? किनभने जाहेरीमा त 15 वर्ष 9 महिनाको उमेर हुँदाखेरि चाहिँ मलाई पहिलो करणी गरेको भनेर भनिएको छ नि।
ठिक छ। त्यो चाहिँ यस्तो, यो चाहिँ 16 वर्षदेखि भन्दा 18 वर्षभन्दा कमको भने मैले होइन।
हजुर
अब जस्तो 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेर भएको बालिका भए, बालिका तोकिदिएको छ कानुनले, बालिका भए चाहिँ 12 वर्षदेखि 14 वर्षसम्म कैद भन्छ।
हजुर।
यो फौजदारी कसुर करणी सम्बन्धी कसुरले चाहिँ यो भन्छ परिच्छेद 18को हो दफा 219मा 19को चाहिँ यो चाहिँ तपाईँको खमा यो भनिएको छ।
प्रमाणित भए 12-14 वर्ष पल शाहलाई जेल हुने भयो। हजुर
यहाँले भनेको उमेर होइन, मैले के अरे गमा चाहिँ त्यो भनिएको छ।
हजुर हजुर
मैले घको अहिलेको आधारित सूचनाको आधारमा उहाँको पाएको चाहिँ ट्याक्कै उमेरको हक हेर्ने भने चाहिँ 16देखि 18को बेरीफेरी भनिएको छ।
हजुर
त्यसको चाहिँ कुरा चाहिँ घले भन्छ त्यो 10देखि 12 र गले के भन्छ बालिकाको हकमा 12 वर्षदेखि 14 वर्ष भन्छ।
हजुर।
यी प्रमाणहरू जुटेको आधारमा उहाँले सजायको भागीदार हुनुपर्छ।
प्रमाण जुट्ने अथवा जुटाउने सम्भावना कस्तो के छ?
यस्तो जुटाउने
पल शाहलाई सहज मिल्छ, सहजता मिल्छ कि अथवा नाबालिग जुन गायिका हुनुहुन्छ उहाँलाई सहजता मिल्ने सम्भावना कति?
हो, यो कुरामा अलिकति जोडौँ।
हजुर
म मेरो आफ्नो व्यक्तिगत मनमा लागेको कुरा जोडेँ थोरै चाहिँ। मैले यो के जोडेँ भन्नुहुन्छ भने यो चाहिँ अलिकति कानुनलाई यो विषयमा अझै म चाहिँ के भन्छु भने यो विषयमा बोल्नै नपरोस् भन्छु फेरि होइन, यस्ता विषयमा बोल्नु नपरोस् भन्छु। तर मेरै देशमा, म मेरै देशको नागरिक, मेरै देशमा घट्यो एउटा घटना होइन, यो घटना मेरो देशमा घटेकोले मैले जानेको कुरा मबाटै सुलोसन हुने हो, तपाईँ हामीबाटै हो। तपाईँहरू पनि त्यही अभ्यास गरेर आउनुभएको हो, केही सुलोसन पो मिल्छ कि होइन।
हजुर।
यो दुइटैलाई अघि नै यहाँले उद्घोष गर्दै भनिसक्नु भएको छ, हामी कसैको पक्ष विपक्ष लिँदैनौँ र दुइटैलाई न्यायोचित ढङ्गले।
होइन, समाजमा यी व्यक्तिहरूलाई फलो गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, यिनीहरू व्यक्तिहरूलाई अनुसरण गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। भोलि यो नजिर नबसोस् कि कुनै गलत चिज चाहिँ स्थापित होस् नेपाली समाजमा, यो चिज चाहिँ स्थापित नहोस् भन्नको लागि हामीले यो जुन कुराहरू उठाइरहेका छौँ यो त्यति मात्रै हो। धेरैले चिनिएका व्यक्ति र धेरैको जनचासोको विषय भएकोले पनि हामीले यसलाई अलिकति बढी महत्त्व दिएका हौँ होइन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ वास्तवमा के हुन्छ अथवा कानुनले के भन्छ, अबका बाटाहरू के हुन्छन्, त्यसमा चाहिँ हामीले अलिकति उजागर गर्न खोजेको ताकि हाम्रा दर्शकहरूलाई अथवा चासो राख्ने व्यक्तिहरूलाई चाहिँ वास्तवमा के हुँदैछ त भन्ने कुराहरू चाहिँ जानकारी दिउँ भन्ने उद्देश्य मात्रै हो हाम्रो।
ठिक छ, यहाँको उद्देश्य एकदम जायज छ,
हजुर
सही समयको सदुपयोग गर्नुहोला, गरिरहनु भएको छ, म आभार प्रकट गर्छु।
हजुर
र अब अहिले हुने ठ्याक्कै प्रमाणहरू जुटाउने भन्नुभयो यहाँले।
हजुर
अब प्रमाणहरू जुटाउने क्रममा अब कानुन व्यवसायीहरू पनि लागिरहनु भएको छ बाहिरबाट आफ्नो तर्फबाट, अब जहाँसम्म मैले सुनिरहेको छु।
हजुर।
र अर्को कुरा अहिले अनुसन्धानकै क्रममा छ, हामीले बाहिर ट्याक्कै भनिहाल्ने चाहिँ छैन। अब
सार्वजनिक भएका प्रमाणहरूको आधारमा बोल्न सकिएला।
स्वास्थ्य परीक्षणका रिपोर्टहरू के कति कसरी आछन्, अब सम्मानित अदालतले छुट्याउने कुरा एउटा पाटो, अर्को पाटो चाहिँ अब प्रहरी प्रतिवेदनबाट जाने एउटा पाटो, अर्को पाटो चाहिँ सरकारी वकिल, मेन जज भनेको यो केसमा सरकारी वकिलले एकदमै निष्पक्ष ढङ्गले मैले अनुरोध गरेँ,
हजुर हजुर हजुर
त्यो भएको हुनाले एकदमै निष्पक्ष ढङ्गले छानबिन गरेर कुनैप्रति तलमाथि नगरिकन न्यायोचित हुनलाई मैले अनुरोध पनि गरेँ यहीँबाट हजुरको गरिमा मिडिया मार्फतै यो कुरा यो एकदमै हुन्छ भन्ने म आशावादी पनि छु।
हजुर
यो कसैलाई पक्ष विपक्ष नभइकन होस्, किनकि यहाँले भने जस्तै यो हामी चाहिँ यो यिनी उहाँहरू चाहिँ यो पीडित र पीडक जो हुनुहुन्छ उहाँहरू चाहिँ अलि देशमा आशा लाग्दो केही मनोरञ्जनको क्षेत्रबाट होइन मनोरञ्जन दिने जनतालाई भएको कारणले, देशका गहना भएको कारणले पनि अलिकति हामीले भन्ने हो, यहीलाई टेकेरै कानुन मुताबिक अब कानुनमै आइसकेपछि होइन हामीले नै गर्ने हो नि त फेस होइन।
हजुर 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 हजुर।
त्यो भएको हुनाले हामीले नै कानुनविदहरूले पनि अलिकति सरकारी वकिलले, न्यायालयले, सम्मानित अदालतले होइन, प्रहरी प्रशासनले, यो तिनटै जुन जुन क्षेत्र अधिकारभित्र छ त्यो क्षेत्र अधिकारले चाहिँ कुनैलाई पनि लाहापाहा नगरिकन न्याय दिन जरुरी छ। र हो
होइन, सबैको चाहना त्यो पनि हो होइन, तर वास्तवमा कानुनले के गर्छ होला, पल शाहलाई थुन्छ होला कि अथवा राख्छ होला कि अथवा ती नाबालिग गायिकालाई न्याय दिन्छ होला कि भन्ने चासोको विषय छ कि ठ्याक्कै जनताले खोजेका कुराहरू चाहिँ यी छन् के।
होइन होइन मैले हो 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 चासोको विषय यसैमा चाहिँ मैले अहिले जुन उच्चारण गरेँ नि, हो यही उच्चारणभित्र तपाईँको प्रश्नको चाहिँ जवाफ आयो जस्तो लाग्छ मलाई।
हजुर
कारण के हो भन्दा यो अहिले मैले ठ्याक्कै भन्ने मेरो क्षेत्र अधिकारभित्र परेन, मैले जति भने नि यो मेरो क्षेत्र अधिकारभित्र परो होइन, यी प्रमाणहरू अब प्रमाणहरू सङ्कलन हुँदैछन् होइन।
हजुर हजुर
जस्तो अब मैले अघि पनि भनेको छु, एउटाले अर्को भन्ने अर्कोले अर्को भन्ने नगरेर निष्पक्ष ढङ्गबाट सम्मानित क्षेत्र अधिकार कुन कुन क्षेत्रले के के गर्ने होइन, अनुसन्धान त हुँदैछ नि होइन र, त्यो अनुसन्धान गर्नु दिनुपर्छ भन्ने मेरो अनुरोध मात्रै हो कि।
हजुर। जस्तो पल शाह जो चाहिँ तनहुँमा आरोपी भएर जानुभएको थियो, केही दिन त्यहाँ हिरासतमा बस्नुभयो, अहिले चाहिँ गैँडाकोटमा ल्याइएको छ।
हजुर,
एउटै व्यक्तिले दुई ठाउँमा मुद्दा दायर गरेको अवस्था छ। कति सम्भावना यसको अथवा कति जायज के हुन्छ?
होइन त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ के हो भने घटना अब चाहिँ कहाँ कहाँ घट्यो भन्ने कुरा हो।
हजुर,
घटना घटेको आधारमा प्रहरी प्रशासनबाट के अरे त्यो मुद्दा चाहिँ दर्ता गरिएको अवस्था छ।
त्यो त एउटै मुद्दामा यहाँ यहाँ घटना घटेको भन्न मिल्छ कि मिल्दैन?
एकछिन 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 गरिएको अवस्था छ होइन।
हजुर,
त्यो मुद्दालाई चाहिँ अब दुई ठाउँमै मुद्दा दर्ता भए पनि त्यो आपत्ति भएन, त्यो गर्न मिल्छ मिल्दैन भन्दा पनि अब उनलाई जुन पीडितलाई एकछिन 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 पीडितलाई चाहिँ मलाई अन्याय भयो, मलाई यहाँ चाहिँ यस्तो घटना घट्यो भनेर त्यहाँ घटना दर्ता गर्न मिल्यो, तर त्यो मुद्दा एउटै भएको कारणले त्यहाँ संलग्न कागजपत्रहरू सबै घटना विवरणका मुचुल्काहरू उपलब्ध गराएर एउटै ठाउँबाट त्यसलाई चाहिँ करेक्सन गरेर लान सकिन्छ।
यो जनताले जान्न चाहेको कुरा हो क्या मैले। हजुर हजुर हजुर
मुद्दा घटना एउटै भएकोले व्यक्तिहरू फरक नभएको कारणले त्यो सकिन्छ।
हजुर।
त्यो एउटा पाटो रह्यो कानुनी पाटो। अनि अर्को पाटो यहाँले भनेको दुई ठाउँमा मुद्दा दर्ता गर्न मिल्छ कि मिल्दैन भनेको कारण चाहिँ मैले भनिसकेको छु। त्यो चाहिँ कस्तो हुन्छ भने जहाँ घटना घटेको छ त्यहाँबाट दर्ता हुन्छ, दर्ता गर्नुपर्छ, त्यही आधारले प्रहरी प्रशासनले दर्ता गरेको अवस्था हो यो।
भनेपछि अन्य ठाउँमा पनि मुद्दा दर्ता गर्ने सम्भावना बढ्यो, अन्य ठाउँमा घटना भएको छ भने।
त्यो त अब अहिले अन्य त्यो ठ्याक्कै अहिले फेरि यो मैले तपाईँले गरेको क्वेसन चाहिँ कस्तो भने मैले चाहिँ अरू अरू ठाउँबाट भयो भने पनि चार पाँच ठाउँबाट मुद्दा दर्ता गर्न मैले अघि नै भने नि त, त्यहाँ पनि एउटै भएको कारणले, घटना एउटै भएको कारणले त्यहाँ घटेको भए पनि अब छानबिन प्रक्रियामा गएर यसलाई एउटै टुङ्गो लाउँदा भयो। अब यो ठाउँ ठाउँमा मुद्दा दर्ता गर्दा चाहिँ के अरे पीडितले न्याय पाउने भन्ने हुँदैन। अब चाहिँ एउटै ठाउँबाट पनि चाहिँ उहाँले पीडित हो, सबै कुरा प्रमाण चाहिँ कानुनी प्रमाणहरू जुटेको खण्डमा उहाँले न्याय पाउनुपर्छ। अनि उहाँ चाहिँ निर्दोष हुनुहुन्छ यदि भने उहाँले पनि न्याय पाउनुपर्छ। यदि निर्दोष
होइन, मतलब उहाँले मलाई ठाउँ ठाउँमा विभिन्न ठाउँमा जाने क्रममा विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ गरिएको छ अथवा करणी गरिएको छ भनेर उहाँले बयान दिएको लेखिएको छ होइन।
ठिक छ त, ठिक छ, आवश्यक हजुर
अब त्यो मैले भन्न खोजेको चाहिँ अहिले दुई ठाउँमा मुद्दा परेको छ, अन्यत्र ठाउँ पनि यदि त्यहाँ इङ्गित गरिएको छ भने त्यहाँ पनि मुद्दा हाल्ने सम्भावना त देखियो नि त।
सम्भावना मात्रै हो त्यो, तर अब जरुरत छैन, एउटै हो नि त, होइन, उहाँले चाहिँ जहाँ जहाँ त्यस्तो खालको घटना घटेको छ भने त्यो सबै फरक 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 भन्ने हुँदैन क्या, त्यो एउटै हो।
हजुर
त्यो एउटै घटना भएको कारणले, व्यक्ति फरक नभएको कारणले त्यो अब मुद्दा दर्ता भएर अनुसन्धान भइसकेपछि
भनेपछि यो दुई ठाउँमा मुद्दा हाल्नुको कुनै तुक छैन त्यसो भए अहिले पनि।
तुक छैन अहिलेको अवस्थामा।
तर यहाँ धेरै व्यक्तिहरूले के भन्छन् भने नि, अब 25 दिन यहाँ तनहुँमा हिरासतमा बसिहाल्छ पल शाह, अनि यहाँबाट केही उन्मुक्ति भएन अथवा त्यस्तो केही भयो अथवा राम्रै हिसाबले निक्लियो भने पनि अर्को प्रहरी ठिक्क अदालत बाहिर आउँछ र अनि त्यहाँबाट गैँडाकोट प्रहरी लिएर जान्छ र फेरि 25 दिन राखिदिन्छ भन्ने खालका जनचासोका विषय छन् के, यसमा के हुन्छ?
अब होइन हो, यही कुरामा चाहिँ म अलि असहमत छु।
हजुर,
कारण के हो भने
कानुनले के भन्छ त्यसको बारेमा?
कानुनलाई दोधारे बनाउन मिल्दैन। कानुनमा जबरजस्तीकरण गरिएको छ एउटै व्यक्तिलाई होइन, पटक पटक गरे पनि त्यो यो बालबालिकाको हक भएको कारणले जबरजस्तीकरण कसोको मैले अघि नै भनिसकेको छु, दफासहित खुलाएर भनिसकेको छु।
हजुर हजुर
त्यही आधारले उहाँले न्यायोचित ढङ्गले पीडितले न्याय पाउने हो र जसले घटना घटाएको छ ऊ कसुरदार ठहरिएको खण्डमा उसले सजाय भोग्ने होइन।
हजुर।
त्यो भएको हुनाले यहाँ मुद्दा चाहिँ हो, यहीँ कुरा छ क्या। अब जस्तो यसबाट सफाइ पाउने भन्ने हुन्छ त, त्यहाँ त अनुसन्धान हुन्छ नि त। अनि यहाँले भनेको यहाँबाट सफाइ पाउने बित्तिकै अर्कोले पौडेर लगिहाल्छ हो, यस्ता खालका अलिकति तर्क वितर्क कुराहरू गर्नु हुँदैन। यो चाहिँ गलत तर्क भयो क्या। त्यहाँ चाहिँ नपाउने त्यहाँ चाहिँ पाउने भन्ने हुन्छ त, एउटै व्यक्ति हो, एउटै घटना हो होइन, स्वास्थ्य परीक्षण त्यही व्यक्तिको गर्ने होइन र तिनै व्यक्तिको गर्ने होइन, फरक एकछिन।
तर यो बन्द इजलासमा हुने घटना हो, त्यो कारणले गर्दाखेरि अर्को ठाउँको प्रहरीलाई अथवा न्यायिक क्षेत्रलाई थाहा हुँदैन, त्यो कारणले उसले फेरि पनि सुरुदेखि नै परीक्षण गर्छ अथवा सुरुदेखि नै अनुसन्धान गर्छ भन्ने खालका कुराहरू पनि आउँछन् नि।
त्यसको चाहिँ के आउँछ त नतिजा त त्यही व्यक्ति तिनै हुन्। समयको बेरीफेरी भएको कारणले स्वास्थ्य परीक्षण गर्दाखेरि आउने रिपोर्टहरू अलिकति फरक भएकोले होइन, समय बढी कटेकोले कम आउला, त्यो आफ्नो ठाउँमा छ।
होइन, यो घटनाहरू नभएको होइन नि त, विगतमा पनि त प्रहरीले चाहिँ अदालत क्षेत्र बाहिरबाट फेरि पनि पक्रेर लगेको छ नि त यो जस्तो घटना।
एकछिन एकछिन छ, त्यो हो। यस्तो नगर्न र के अरे कानुनलाई पनि चाहिँ अलिकति तपाईँको कन्फ्युजन नबनाउन अनुरोध गरेँ कि मैले। यो चाहिँ नगर, यो एउटै होइन, यो यही हो त, क्लियर भइसकेको छ त।
यो क्लियर हुन चाह्यो क्या जनता।
यो चाहिँ एउटै पाटो हो, यो एउटै भएको कारणले तपाईँको चाहिँ उहाँहरूलाई एउटैबाट चाहिँ समस्याको समाधान हुन्छ क्या। त्यो दुईवटा तिनवटा गर्नु जरुरी छैन, कानुनलाई कन्फ्युजन बनाउन जरुरी छैन र कानुनलाई दुःख दिन जरुरी छैन। यति भने मैले।
अब के पल शाह पूर्वपक्षका लागि जाने नै हो नि त, के हुन्छ?
पूर्वपक्ष यस्तो अब ठ्याक्कै मैले अहिले उहाँ जानै पर्छ होइन, त्यो त हुँदैन, त्यो सफाइ पाउने भन्ने हुँदैन।
कानुनले के भन्छ? होइन, यो 20-22 दिनमा सफाइ नै पाउने सम्भावना त छैन। हजुर,
अनुसन्धान हुँदै गर्छ, अनुसन्धान भरि बस्ने कुरा रह्यो, हिरासतमै बस्ने कुरा रह्यो।
हिरासतमै बस्ने कुरा भयो, त्यसपछि पूर्वपक्षका लागि
त्यसपछि पूर्वपक्षको लागि यसमा ठ्याक्कै पूर्वपक्षको लागि भन्ने पनि हुँदैन। अब यो चाहिँ फाइनल भएपछि यो फाइनलै हुन्छ। यो मैले अहिले भनेको बुँदाहरूमा होइन, 24 दिनमा नहुन पनि सक्छ, ठ्याक्कै 24 दिनमा होइन।
24 दिनमै फाइनल हुन्छ यो कुरा।
उहाँहरू अब कतिको सबैजना लागिरहनु भएको छ मलाई जहाँसम्म लाग्छ होइन, फाइनल पनि हुनसक्छ,
हजुर हजुर, फाइनल भयो भने त के हुन्छ त?
यो हुने न फाइनल भयो भने अब त्यही त होइन दसी प्रमाणहरू चाहिँ जुटेर उहाँलाई गल्ती कमी कमजोरी देखिएको अवस्थामा उहाँले सजाय भोग्नुहुन्छ, उहाँ जाने नै हो होइन, त्यसमा कुनै दुई मतै छैन, पक्ष विपक्ष भएर कुरा गर्नु जरुरी
न्याय पाउँछन् पल शाहले। हजुर, यस्तो नजिर बसेको छ 24 दिनमा एउटा मुद्दालाई फाइनलै गर्ने नजिर नेपाली कानुनमा बसेको छ अहिलेसम्म।
होइन। यो तपाईँको अनुसन्धानको क्रममा हुन नि सक्छ, थप हुन नि सक्छ
तर सांसद जस्तो व्यक्ति पूर्वपक्षका लागि त जानुभयो, अब पल शाह त
होइन। उहाँ चाहिँ जानुहुन्न मैले भनेकै छैन त, उहाँ पनि जानुहुन्छ, उहाँ पूर्वपक्षको लागि जानुपर्ने हुन्छ त।
होइन, पूर्वपक्षका लागि जाने सम्भावना छ कि अथवा फाइनल हुने छ? मैले त्यति मात्रै बुझ्न खोजेको।
होइन पूर्वपक्षको यस
कस्तो छ यसको, जस्तो यो घटनामा सम्बन्धित अहिलेसम्म भएका धेरै कुराहरू फैसला भइसकेका छन्, अहिलेसम्म धेरै यस्ता घटनाहरू पनि भइसकेका छन्, यस्तो घटनामा चाहिँ के भइरहेको छ त अथवा के हुनेवाला छ त? अब 24 दिनमा त यो टुङ्गिने समस्या होइन होला मलाई जहाँसम्म लाग्छ, भने पूर्वपक्षका लागि जाने सम्भावना धेरै देखियो नि होइन?
त्यही त पूर्वपक्षको लागि जाने सम्भावना धेरै देखियो यहाँले भनिसक्नु भएको छ, त्यही त म भन्दैछु त। मैले के भनेको भने अनुसन्धान गर्ने क्रममा केही समय थप घट गर्नुपर्ने भयो भने उहाँ पूर्वपक्षको लागि जानुहुन्छ, होइन।
हजुर हजुर,
ठ्याक्कै अब मैले त अहिले भनेको छुइनँ नि त, यहाँलाई त सफाइ पाइहाल्नुहुन्छ उहाँले, उहाँ चाहिँ उन्मुक्ति पाइहाल्नुहुन्छ त मैले भनेकै होइन।
हजुर,
मैले भनेको मात्र यति हो कि उहाँ अब चाहिँ 24 दिनमै पनि त्यो जुन काम गर्ने शैली मार्फत चाहिँ होइन, सम्मानित क्षेत्र अधिकारभित्र रहेर काम गर्ने क्रममा टुङ्ग्यो भने होइन, उहाँले जे जे जति प्रमाण हुन्छ, मैले भनेकै छु त, उहाँले सजाय पाउनुहुन्छ प्रमाण जुटेको खण्डमा, प्रमाण नजुटेको खण्डमा त्यो हुने हो र पूर्वपक्षको लागि जाने पनि छँदैछ त।
24-25 दिनपछि चाहिँ अब प्रमाण त्यति जुटेन भने चाहिँ धरोटीमा चाहिँ रिहा हुन्छन् पल शाह, त्यसपछि मुद्दा लड्दै गर्छन् भन्ने खालका जनचासोका विषयहरू पनि आएका छन्। के भन्छ कानुनले, के भन्छ?
कानुनले यति भन्छ, यहाँले भनिसक्नु भएको छ, त्यो प्रमाणहरू जुन नजुटेको खण्डमा पूर्वपक्षको लागि जानुपर्छ, यति भनौँ।
छुट्ने सम्भावना चाहिँ छैन।
छैन, त्यसरी हुँदैन, त्यसरी त हुँदैन मैले जानेको चाहिँ।
अब यसमा चाहिँ वास्तवमा न्याय पाउने पाटो भोलि अदालतले गर्ने नै छ, तर कानुनले जुन ढङ्गको एउटा भनौँ न प्रमाणहरू जुटाउँदै जाला होइन, यहाँहरू जस्तो एउटा वरिष्ठ व्यक्तिहरूले चाहिँ आफ्नो ठाउँहरूमा आफ्नो तरिकाले हेर्दै जानु होला यस्तो मुद्दालाई, सामाजिक विचलन नहुनलाई चाहिँ तपाईँहरूले पक्कै पनि रोक्ने प्रयास गर्नु नै होला, किनभने तपाईँहरूकै हातमा हुन्छ, तपाईँहरूले बोलेको आधारमा एउटा न्यायाधीशले न्याय सुनाउने हो होइन, तपाईँहरूको महत्त्वपूर्ण हात हुन्छ, यसमा केही हुँदैन भन्ने कुरो पनि हुँदैन होइन।
ओके
अब तर समाजलाई साँच्चै नै एउटा सुदृढ बनाउन अथवा समाजलाई साँच्चै नै राम्रो बनाउन यो मुद्दालाई कसरी हेऱ्यो भने चाहिँ समाज साँच्चै विचलित नहोला अथवा दुई बाटामा नबाडिएला, तपाईँलाई के लाग्छ?
हो, मैले योभन्दा अगाडिका अभिव्यक्तिहरूमा पनि मैले उल्लेख गरेको छु। यो चाहिँ कस्तो हुन्छ भने उनी बढाइ चढाइ जुन क्षेत्र अधिकारभित्र छ नि, त्यही क्षेत्र अधिकारभित्र मात्रै रहेर कानुनलाई चाहिँ फलोअप गर्न दिने एउटा पाटो रह्यो होइन।
हजुर,
दोस्रो पाटो अन्य यो सम्बन्धी नजानेका व्यक्तिहरूले होइन, जस्तो जान्दै नजानेको विषयमा बोलेर यो यस्तो हुन्छ यस्तो हुन्छ, जस्तो अघि पनि मैले एउटा शब्द उच्चारण गरेको थिएँ, अब पल शाह चाहिँ उन्मुक्ति पाइहाल्छन् होइन, यस्ता यस्ता कुराले चाहिँ विकृति ल्याउन सक्छ। मैले भन्न खोजेको कहाँनिर भने हिजोको विगतका घटनाहरूमा पनि चाहिँ छर्लङ्ग छौँ हामी, तपाईँ हामी छर्लङ्ग छौँ। अब जस्तो यथार्थ घटनाहरू चाहिँ अहिलेसम्म आउन सकेको छैन। हाम्रा चाहिँ सयौँ चेलीहरू जस्तो भए
तर विगतमा कुनै समय त यहाँलाई पनि लागेको थियो नि पल शाहले त उन्मुक्ति पाइहाल्नुहुन्छ तुरुन्तै यो साताभित्रै भन्ने त लागेको थियो नि होइन?
त्यस्तो थिएन मलाई, मैले त्यस्तो अभिव्यक्ति दिएको नै छैन, त्यस्तो थिएन, विगतमा पनि थिएन। कारण के हो, मैले के यति मात्र चाहिँ के चाहिँ भनेको थिएँ भने जबरजस्ती करनी भएको हो भने अहिले दर्ता गर्नुको साटो पहिले नै चाहिँ किन भएन चाहिँ भनेको हो। त्यो यथार्थ पनि हो। के यथार्थ हो भने कानुनलाई कन्फ्युजन नबनाउन, जस्तो मैले पहिले पनि भनेको थिएँ, अहिले पनि अलिकति जोडेँ। जस्तो बिहे गर्दा सहमति हुँदा चाहिँ होइन, बिहे गर्दाखेरि सहमति हुँदा चाहिँ नाबालिका भएर जबरजस्ती करनीको मुद्दा दर्ता नहुने भन्ने कुरा भयो हो। त्यसको आधारमा चाहिँ यस्तो चाहिँ हुँदैन, कानुनलाई यसरी चाहिँ खेलाउन बनाउन मिल्दैन चाहिँ भन्ने हो। र अहिले पनि भन्छु त्यसरी चाहिँ नगर्न। अनि फेरि यथार्थ घटनाहरू चाहिँ लुकेर बस्ने, जस्तो भागीरथ भट्ट, निर्मला पन्त अहिलेसम्म तपाईँ हामी कति लडेका छौँ होइन, हामीलाई चासो छ होइन। त्यस्ता घटनाहरूको विषयमा चाहिँ अलिकति तलै अब जस्तो पैसाको पावरको भरमा दबिने अनि यस्ता कुराहरूलाई चाहिँ अलिकति उजागर गर्नु चाहिँ उचित होइन कानुनी हकमा भन्ने कुरा मात्रै हो मेरो अभिव्यक्ति। मेरो अभिव्यक्तिमा कसैलाई पनि, उहाँलाई पनि न्याय नहोस् भन्ने होइन, उहाँलाई पनि न्याय नहोस् भन्ने, दुइटैलाई। यदि सत्य छ उहाँ चाहिँ दोषी हुनुहुन्न भने त उहाँले पनि उन्मुक्ति पाउनुपर्छ, कानुनले उन्मुक्ति दिन्छ। होइन उहाँलाई पीडा परेको छ, त्यो सत्य दोषी प्रमाणले चाहिँ ठहर गर्यो भने उहाँलाई सजाय भोग्नुपर्छ, यति नै।
त्यसो भए तपाईँको अभिव्यक्तिले अलिकति के पनि जनाउँछ भने नि, किन समयमा नगरेको, त्यो कारणले गर्दा तिमी नै दोषी हौ भन्ने खालको नाबालिग गायिकालाई अलिकति चाहिँ हस्तक्षेप गरे जस्तो देखियो नि त।
दोषी भन्न खोजेको होइन, दोषी चाहिँ कहाँनिर भने दोषी त हुन्छ त, जस्तो कानुनलाई नै चाहिँ तपाईँको खेलाउन बनाएर तल्लो लेभलमा सम्झेर चाहिँ कानुन मुताबिक जानुपर्ने एउटा खालको मापदण्ड पनि त होला नि। उहाँले एउटा कुरा मैले के भनेको भने उहाँलाई यदि पीडै परेको हो भने अहिले एक वर्षपछि दुई वर्षपछि कानुनमा चाहिँ आउँदाखेरि स्वास्थ्य परीक्षण गर्ने क्रममा स्वास्थ्य परीक्षण कमजोरीपन आउँछ, किनकि उहाँको सत्य कुरा हो भने पनि लुको नि त, उहाँलाई घाटा पर्यो नि त। यसरी भनेको सबै कुरा नेगेटिभ मात्रै सम्झिने होइन, पोजिटिभ पनि सम्झिनुपर्छ।
पक्कै पनि यो घटनाले साँच्चै नै छिटै नै निराकरण होस् र यहाँहरूले भने जस्तो दुवैले न्याय पाउन् र समाज पनि विचलन नहोस्, हामी यही ध्येयमा लागिरहेका छौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यहाँ आइदिनु भयो, मेरो कुरा राख्ने मौका दिनुभयो। र यहीबाट अलिकति म एउटा सानो कुरा पनि गरिहालौँ।
हुन्छ हुन्छ,
यो मिडियाकर्मी साथीहरूलाई म एउटा कुरा के अनुरोध गर्छु भने आफ्नो मापदण्डभित्र रहेर, कानुनको दायराभित्र रहेर, होइन, प्रेस ऐनभित्र रहेर यहाँहरूले चाहिँ एउटा भूमिका चाहिँ, मेरो व्यक्तिगत अनुरोध है, एउटा भूमिका चाहिँ के गरिदिनु पर्यो भने देशमा विकृति, विसङ्गति, होइन, भ्रष्टाचार यस्तो मौलाको विषयमा चाहिँ अलिकति तपाईँहरू पनि जागरुक भएर लाग्दिनुहोस्, होइन, सीमा सुरक्षाको विषयमा बोलिदिनुहोस्, माइक्रोफोन लिएर त्यहाँ जानुहोस्, होइन, यस्ता यस्ता कुराहरूलाई पनि ठिक छ, मैले अघि पनि भनेको छु, यस्ता यस्ता कुराहरू पनि ल्याउनुपर्छ, नल्याउने भन्ने होइन। यस्ता यस्ता कुरा पनि हाम्रै देशमा परेको हो, हामी नागरिक हौँ, हामीले हाम्रो तर्फबाट जे जति सकेको छ, मेरो क्षमताले भ्याएसम्म, तपाईँको क्षमताले भ्याएसम्म गर्नै पर्छ, गर्न लागिरहनु भएको छ। र अन्य मैले अघि उच्चारण गरेका कुराहरू भ्रष्टाचारका विषयमा, होइन, तपाईँको चाहिँ अब देशै बेचिन लागेको विषयमा, यी विषयमा पनि पत्रकार साथीहरूलाई बोल्नलाई, होइन, अभ्यास गर्नलाई अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद यहाँलाई।